नमस्कार, क्राइम बुलेटिनमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। बिकि कि लर चार्ल्स सोभराज जेलमुक्त, सर्वस्व सहित जन्मकैदको सजाय पाएका अपराधी कसरी छुटे? आफ्नै शिक्षकलाई हत्या गरेको अभियोगमा छात्रा र उनका पति पक्राउ। बुटवलको कुलो र झापाको काँसघारीमा छुट्टा छुट्टै शव भेटियो। र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै क्रममा 6 महिलाको हत्या, चिनिया नागरिकले नेपालीहरूलाई बेच्दै।
Good TV, do good, be good.
आज मिति 2079 साल पुस 8 गते शुक्रबार, डिसेम्बर 23, 2022। अब क्राइम बुलेटिन विस्तारमा। बिकिनी किलरका रूपमा चिनिएका सिरियल किलर चार्ल्स सोभराज 19 वर्षपछि जेलमुक्त भएका छन्। उनी यस्ता अपराधी हुन् जो जेलभित्र रहँदा होस् या बाहिर सधैँ अन्तर्राष्ट्रिय चर्चाको केन्द्र बनिरहे। जघन्य अपराधमा सजाय भोगिरहेका बिकिनी किलर सोभराज अब जेलमुक्त होलान् भनेर कसैले सोच्न पनि सकेका थिएनन्। कतिसम्म भने उनका कानुन व्यवसायी शकुन्तला विश्वास र दोस्रो पत्नी भनिएकी निहिता विश्वास पनि चार्ल्स त्यहीँ सडेरै मर्ने भए ठानी कारागार पुग्न लगभग छाडिसकेका थिए। तर सोभराजले भेट्नेहरू सबैलाई म केही समयपछि जेलमुक्त हुन्छु भन्ने गरेका थिए। बुधबार अदालतले उनी अपराधी सोभराजको भनाई सत्य पारिदिएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको इजलासले सोभराजलाई छाड्न सर्वोच्च अदालतले आदेश दिएको हो। सोभराजले आफ्ना कानुन व्यवसाय मार्फत पटक पटक सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दिइरहेका थिए। त्यसमा 70 वर्ष नागेका ज्येष्ठ नागरिकले पाउनुपर्ने कैदी छुटको सुविधा दिन माग गर्ने गरेका थिए। पछिल्लो पटक फेरि बन्दी प्रत्यक्षीकरणको रिट पर्यो। उनले 19 वर्ष अर्थात् 95% जेल सजाय पनि भोगेका थिए। त्यसको सुनवाईका क्रममा बुधबार न्यायाधीश सपना मल्ल प्रधान र तिलप्रसाद श्रेष्ठको इजलासले सर्वोच्चको परमादेश कार्यान्वयनमा व्यवस्था गरेको नोट गर्यो र केन्द्रीय कारागारले 7 असार 2079मा उनीबारे पठाएको पत्रलाई पनि आधार बनाउँदै थुनामुक्त गर्न आदेश दिएको हो। कारागारले पठाएको पत्रमा सोभराजको स्वास्थ्य अवस्था हाल सामान्य रहे पनि 5 किसिमको औषधि सेवन गरिरहेको भनिएको थियो। साथै हालसम्म कारागारमा नकारात्मक कार्य गरेको नदेखिएको पनि पत्रमा उल्लेख थियो। सोभराजलाई जिल्ला अदालत भक्तपुरले मङ्सिर 28 गते 2032मा भएको अमेरिकी नागरिक कोन्नी जो ब्रोन्चिज र त्यसको 3 दिनपछि भएको क्यानेडियन नागरिक क्यारियरे लरेन्टको हत्या अभियोगमा सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। त्यस्तै कारागारभित्र जाली नोट कारोबारी युनुस अन्सारीको ज्यान मार्ने उद्योगमा पनि सोभराज दोषी ठहरिएका थिए। बुधबार सोभराजलाई छाड्ने आदेश दिने क्रममा इजलासले अदालतको एकपछि अर्को आदेश पालना नहुनु, सोभराजको स्वास्थ्य अवस्था कमजोर बन्दै जानु जस्ता आधारलाई टेकेको छ। सोभराज फ्रेन्च नागरिक हुन्। पर्सामा परपुरुषसँग लागेको आशंकामा श्रीमानले श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बुधबार बिहान 5:30 बजे वीरगञ्ज महानगरपालिका 27 जसौली स्थित सडकमा एक महिला मृत फेला परेकी थिइन्। उनी सोही ठाउँकी 30 वर्षीय रिङ्कु कुमारी रहेकी छिन्। उनको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक गिरीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा मृतक रिङ्कुका 34 वर्षीय श्रीमान कुशल दास र देवर 28 वर्षीय भरतलाई पक्राउ गरेको हो। दाजुभाइ कुशल र भरत दुवैजनामाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान जारी रहेको प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले बिहान सडकमा एक महिला लडिरहेको भन्ने खबर पाएको थियो। खबरपछि अस्थायी प्रहरी पोस्ट उदयपुर घुर्मीबाट टोली खटाएर घटनास्थल सुरक्षित राखिएको थियो। वडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक दिल्लीराज सापकोटा र जिल्ला प्रहरी कार्यालय पर्साबाट प्रहरी निरीक्षक मनोज कुमार यादवको टोली पनि घटनास्थलमा पुगेको थियो। रिङ्कु कुमारी घर अगाडिकै कच्ची बाटोको किनारमा मृत फेला परेकी थिइन्। टाउको किचिएको अवस्थामा शव फेला परेको थियो। त्यसरी शव फेला परेको भन्ने जानकारी जनप्रतिनिधिले प्रहरीलाई दिएका थिए। सुरुमा घटनास्थल हेर्दा रिङ्कुलाई गाडीले किचेको जस्तो देखिए पनि धेरै गाडी नगुन्ने भित्री सडकमा कसले ठक्कर दिएर गयो होला भन्ने बारे पनि प्रहरीले चासो राखेको थियो। उनका श्रीमान कुशललाई सोधपुछ गर्दा गाडीले नै ठक्कर दिएको भन्ने बताइरहेका थिए। तर प्रहरीले शव हेर्दा हातमा करेन्ट लागेको पनि देखेपछि हत्याको शङ्का बढेको डीएसपी गिरीले बताएका छन्। बायाँ हत्केलामा करेन्ट लागेर पोलेको दाग देखियो। रिङ्कुको घरको कोठाभित्र पसेर हेर्दा पनि तारहरू देख्यौं, जसलाई नयाँ टेपले टालेको पनि देखियो। पुरानो तारको टेप निकालेर छेउमा राखेको पनि भेटियो। प्लास्टिकको पन्जा पनि देख्यौं। डीएसपी गिरीले भने शव त शङ्कास्पद थियो नै, कोठाभित्र पनि यस्तो देखेपछि श्रीमानसँग सोधपुछ गर्न थाल्यौं।
यी प्रमाणहरू पेश गरी सोधपुछ गर्दा भने उनले हत्या गरेको स्वीकार गरेको डीएसपी गिरीले बताएका छन्। उनका अनुसार कुशलले आफ्नै कोठामा श्रीमती रिङ्कुलाई करेन्ट लगाएर हत्या गरेका हुन्। यसरी हत्या गर्ने बारे उनले पूर्व योजना बनाएको समेत प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। कुशलले रिङ्कु परपुरुषसँग लागेको भन्ने शङ्का गर्थे, त्यही शङ्काले उनीहरूबीचको सम्बन्ध बिग्रिएको देखिएको छ। उनीहरू घरमा पनि अलग अलग बस्थे। मंगलबार मध्यराति भने रिङ्कुलाई आफू भएको ठाउँमा बोलाएर कुशलले हत्या गरेका हुन्। हत्यापछि उनले उक्त शवलाई यत्तिकै राखेनन्। शव व्यवस्थापन गर्न र आफू हत्याबाट जोगिन भाइ भरतको सहयोग मागे। दाजुभाइ दुवैजना सवारी चालक रहेका छन्। कुशल ठूला सवारी साधन चलाउँछन् भने भाइ कुखुरा बोक्ने सानो गाडी चलाउँछन्। उनीहरूले सरसल्लाह गरी भरतले चलाउने ना 3 च 6247 नम्बरको कुखुराको चल्ला बोक्ने गाडी ल्याएर शव सडकमा निकाली गाडीले टाउकोमा किचेको डीएसपी गिरीले बताएका छन्। त्यसपछि गाडी वीरगञ्ज 17 अलै स्थित शिवम ह्याचरीभित्र लुकाएर राखेका थिए। यसरी हत्यापछि पनि गाडीले किच्दा आफूहरू बचिन्छ कि भन्ने सोचेछन्। गाडी पनि फेला पर्दैन, कसले हिर्काएको पनि थाहा नहुने भन्ने बुझेर हत्यापछि किचेको देखियो, डीएसपी गिरीले भनेका छन्। शवको पोस्टमार्टम गर्न नारायणी अस्पताल वीरगञ्जमा पठाइएको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान अघि बढाएको छ। बैतडीको पाटन नगरपालिका 6 स्थित श्री कृष्ण माविमा पढाउँदै आएका शिक्षक धनबहादुर विष्टको हत्यामा संलग्न अभियुक्तहरू सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीले बिहिबार पत्रकार सम्मेलन गरेर अभियुक्तहरूलाई सार्वजनिक गरेको हो। विष्टको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका पुर्चौडी नगरपालिका 3 नुवादेउ घर भएका पर्जाबहादुर बोहरा र विमला बोहरालाई प्रहरीले सार्वजनिक गरेको हो। कृष्ण माविमै कम्प्युटर डिप्लोमा चौथो वर्षमा अध्ययनरत विमला छात्रावासमा बस्दै आएकी थिइन्। पर्जा र विमला नातामा श्रीमान श्रीमती हुन्। एक पुसमा राति शिक्षक विष्टले विमला बोहरामाथि अभद्र व्यवहार गरिरहेको देखेपछि उनका श्रीमानले हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। विमलालाई अभद्र व्यवहार गरेको झोकमा उनका श्रीमान पर्जाले शिक्षक विष्टलाई मुक्का हानेर सिँढीबाट ढलाएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले भने पुस 1 गते साँझको समयमा विमला बोहरा शौचालय जान्छु भनी बाहिर निस्केकी र ढिलो गरेपछि पर्जा बोहराले खोजी गर्दा शिक्षक विष्टले अङ्गालो हालेको देखेपछि पर्जा बोहराले शिक्षक विष्टलाई मुक्का हानेर ढलाए। त्यसपछि पर्जाले उनको छाती र मुखमा हानेर हत्या गरे। पर्जाले शिक्षक विष्टलाई ढलाएपछि एकजनाले खुट्टा र अर्काले टाउकोतर्फ आक्रमण गर्दै हत्या गरेको प्रहरीले जनाएको छ। हत्यापछि शिक्षकको शव दुवैजना मिलेर रम्बासको झ्याङमा फालेको प्रहरीको भनाइ छ। अभियुक्तमाथि थप अनुसन्धान भइरहेको डीएसपी शाहीले बताएका छन्। जिल्ला अदालतबाट 10 दिनको म्याद थपेर अनुसन्धान भइरहेको छ। घटनामा अरू संलग्नताका विषयमा पनि प्रहरीले अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक शाहीले बताएका छन्। शिक्षक विष्टको शव पुस 2 गते दिउँसो 1 बजे फेला परेको थियो। मृतकका आफन्तले उनको हत्या भएको आशंका गरेपछि प्रहरीले घटनाको अनुसन्धान थालेको थियो। झापाको शिव शताक्षी 10 टेक्रा स्थित कन्काई नदीको काँसघारीमा एक पुरुषको शव फेला परेको छ। कन्काई नगरपालिका वडा नम्बर 4 बस्ने 55 वर्षीय पदमलाल बास्तोलालाई हत्या गरी फालिएको अवस्थामा फेला पारेको हो। बास्तोला बुधबारदेखि बेखबर थिए। स्थानीयले उनको हत्या भएको बताएका छन्। शरीरका केही भागमा चोट छ। यसैका आधारमा पनि बास्तोलाको कुटपिट वा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको हो भन्न सकिन्छ, स्थानीय बासिन्दाले भनेका छन्। घटनाको गहिरो अनुसन्धान गर्न स्थानीयले प्रशासनसँग माग समेत गरेका छन्। कन्काई माई किनारमा रहेको काँसघारीभित्र बिहिबार अपराह्न स्थानीय बासिन्दाको सहयोगमा प्रहरीले शव फेला पारेको थियो। घटनाको सूक्ष्म अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। रूपन्देहीको 1636 कुलोको किनारमा एक महिलाको शव फेला परेको छ। अन्दाजी 35 वर्षीय महिलाको शव बुधबार बिहान बुटवलको 1636 कुलोमा तैरिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 र वडा नम्बर 11 को बीच भएर बग्ने उक्त कुलोमा भेटिएको शव रातिको समयमा कसैले ल्याएर फालेको हुन सक्ने प्रहरीले जनाएको छ। कुलोमा मानिसलाई बगाउने र डुब्ने समेत पानी नभएकोले उक्त शव कुलोले बगाएर ल्याएको नभई कसैले ल्याएर फालेको हुन सक्ने प्रहरीले जनाएको हो। बुधबार बिहान स्थानीयले कुलोको किनारमा शव फेला परेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले बिहानै कुलोबाट शव निकाली पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल लगेको जनाएको छ। उक्त शवको पहिचान भने भइ नसकेको र अनुसन्धान थालिएको प्रहरीको भनाइ छ। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने नाराका साथ हालै देशैभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइयो। एकातिर सरकारी र गैर सरकारी निकायले लैङ्गिक हिंसा विरुद्धको अभियान चलाइरहँदा अर्कोतिर भने हिंसाकै कारण 6 जना महिलाको ज्यान गएको छ। परिवारका सदस्यबाटै भएका हत्यादेखि आत्मदाहसम्मका घटना यो 16 दिनको अवधिमा भए। हिंसा न्यूनीकरणका लागि भन्दै विभिन्न कार्यक्रम भइरहँदा सोही अवधिका क्रममा यस्ता घटना भएका हुन्। अमानवीय र क्रूर घटनाले लैङ्गिक हिंसा विरुद्धको अभियानमाथि नै प्रश्न उठिरहेको सरकारवालाहरूको भनाइ छ। यस अभियानको बीचमा कहाँ कहाँ र कस्ता कस्ता घटना घटे, आउनुस् यसबारे बुझौँ। मङ्सिर 12 गते एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भयो। एक पुरुषले आफ्नै श्रीमतीको हत्या गरेर टाउको प्लास्टिकको झोलामा पोको पारेर हातमा बोकेर भाग्दै गरेको तस्बिर थियो। त्यो उक्त फोटोले सामाजिक सञ्जाल ततायो। घटना सुर्खेतको पञ्चपुरी नगरपालिका 3 स्थित तोकमामा भएको थियो। तोकमामा 38 वर्षीय अमरबहादुर आले मगरले 30 वर्षीय श्रीमती मिनाको हत्या गरेर भाग्दै गरेको बेला प्रहरीले पक्राउ गरेको हो। अमर वैदेशिक रोजगारीबाट हालै मात्र घर फर्किएका थिए। घरियासी विवादका कारण उनले श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। अमरलाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। घटनाका विषयमा अनुसन्धान भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ बानेश्वरमा बस्ने 27 वर्षीय पुष्पा नेउपानेको मङ्सिर 19 गते किर्तिपुरको बर्न अस्पतालमा निधन भयो। उनले मङ्सिर 18 गते धुम्बाराही स्थित सुदन सङ्ग्रौलाको घर अगाडि आत्मदाहको प्रयास गरेकी थिइन्। उनी किन सुदनको घर अगाडि पुगेर आत्मदाह गर्ने निर्णयमा पुगिन्? प्रहरी अनुसन्धानको ठोस तथ्य सार्वजनिक नभए पनि पुष्पाले आत्मदाह गर्नुको कारण सुदनसँगको इङ्गेजमेन्ट तोडिनु रहेको देखिएको छ। पुष्पाले आत्मदाहको प्रयासको अघिल्लो दिन मङ्सिर 17 गते सुदनको परिवारले बुद्धनगर स्थित पुष्पाको परिवार कहाँ पुगेर यी दुईको इङ्गेजमेन्ट तोडेका थिए। उनीहरूको इङ्गेजमेन्टमा लिएको गहना र दक्षिणा फिर्ता भएको थियो। त्यसको भोलिपल्ट पुष्पाले सुदनको घर अगाडि पुगेर शरीरमा पेट्रोल छर्केर आगो लगाएकी थिइन्। उनलाई तत्कालै महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगियो। त्यहाँ उपचार सम्भव नभएपछि किर्तिपुर स्थित वर्ण अस्पतालमा लगिएकामा 19 गते उनको निधन भएको हो। पुष्पाको दरबार मार्ग स्थित केल्मीको सोरुममा काम गर्थिन्। झापाका सुदनसँग त्यही चिनजान भएको थियो। सुदनको परिवारले न्यु रोडमा पसल गर्थे। उनीहरूको चिनजान बिस्तारै प्रेममा परिणत भयो। त्यसपछि दुवैको परिवारको रोहबरमा भदौ 18 गते पुष्पा र सुदनले इङ्गेजमेन्ट पनि गरेका थिए। मङ्सिरमा बिहे गर्ने भने पनि बिहेको मिति तय भएको थिएन। पुष्पाको परिवारले बिहेको मिति तय गर्न सुदनको परिवारलाई आग्रह गरेका थिए। मङ्सिर 17 गते सुदनको परिवार अचानक इङ्गेजमेन्ट तोड्नका लागि पुष्पाको घर पुगे। इङ्गेजमेन्ट तोडेपछि त्यसको पीडा सहन नसकेर पुष्पाले आत्मदाहको प्रयास गरेको उनको परिवारको दाबी छ। उनीहरूले सुदन सहित उनको परिवार विरुद्ध किटानी जाहेरी दिएका थिए, तर प्रहरीले सुदनलाई पक्राउ गरेर आत्महत्या दुरुत्साहनको मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यस्तै तेस्रो घटना रहेको छ बैतडीको। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 सौलोडा घर भएकी माया लुहारको उनका प्रेमी भरतराज कोलीले घाँटी रेटेर हत्या गरे। मङ्सिर 14 गते जंगलमा लगेर फालिएको अवस्थामा शव फेला परियो। मायासँगै रहेकी भतिजी नेहामाथि पनि भरतले हत्या प्रयास गरे। नेहालाई गम्भीर घाइते अवस्थामा उद्धार गरियो। कोली बैतडीकै शिवनाथ गाउँपालिका 4 सोलपलाका हुन्। कोली सशस्त्र प्रहरी पनि रहेका छन्। कोली मङ्सिर 7 गते सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय पोखरा कास्कीबाट घर बिदामा मङ्सिर 9 गते पुगेका थिए। मङ्सिर 10 गते आफ्नै घरमा बसी 11 गते मायालाई भेट्न पुगेका थिए। 21 वर्षीय माया आफ्नै भतिजी नेहासँग बजारमा कपडा सिलाउन गएकी थिइन्। भरतराजले मायाको मोबाइल खोसेका थिए। उनले मायालाई शिवनाथ 4 ठुलो खोला सामुदायिक वनमा मोबाइल लिन बोलाएका थिए, तर उनले मायाको हत्या गरे। उनी किन मायाको हत्या गर्ने मनस्थितिमा पुगे भन्ने अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार मायाको अरूसँग पनि प्रेम सम्बन्ध रहेको आशंका भरतले गरेर हत्या गरेका हुन्, तर घटना अनुसन्धानकै क्रममा रहेकाले थप रहस्य खुल्न बाँकी रहेको प्रहरीले बताएको छ। भरतराजलाई प्रहरीले महेन्द्रनगरबाट पक्राउ गरेर बैतडी पुर्याएको थियो। त्यस्तै चौथो घटना रहेको छ बर्दियाको। बर्दियाको गुलरिया नगरपालिका 1 की 26 वर्षीय नानकला बस्नेतलाई श्रीमान बोधराज बस्नेतले कुटपिट गरी हत्या गरे। घरियास विवादमा बोधराजले नानकलालाई मङ्सिर 12 गते मरणासन्न हुने गरी कुटपिट गरेका थिए। गम्भीर घाइते भएकी नानकलालाई उपचारका लागि बर्दिया अस्पताल गुलरिया लैजाँदै गर्दा बाटोमै मृत्यु भयो। बर्दिया प्रहरीले बोधराजलाई सोही दिन पक्राउ गरेर हिरासतमा राखेको छ। अहिले घटनाको थप अनुसन्धान भइरहेको छ। त्यस्तै पाँचौं घटना छ धनुषाको। धनुषाको बटेश्वर गाउँपालिका 5 शान्तिपुरमा अमृता कुमारी यादवलाई उनका पति वीरेन्द्र कुमार यादवले बन्चरो प्रहार गरेर हत्या गरे। मङ्सिर 26 गते बिहान 4 बजे चिया पकाउने विषयमा यादव दम्पतिबीच विवाद भयो। विवादले उग्र रूप लिएपछि 32 वर्षीय वीरेन्द्रले 28 वर्षीय श्रीमती अमृतालाई बन्चरो प्रहार गरी हत्या गरे।
गम्भीर घाइते भएकी अमृतालाई उपचारका लागि जनकपुरको काव्य अस्पताल पुर्याइएको थियो। उनको उपचारको क्रममा मृत्यु भयो। वीरेन्द्रलाई धनुषा प्रहरीले पक्राउ गरेर अनुसन्धान भइरहेको छ। त्यस्तै छैटौं घटना रहेको थियो सप्तरीको राजविराज नगरपालिका 1 चनौरा पडरियाकी 40 वर्षीय गीता रजकको पनि पति हिरालाल रजकले हत्या गरे। टाउको र निधारमा धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा गीताको शव मङ्सिर 10 गते प्राङ्गारिक मल बनाउने निर्माणाधीन खुल्ला भवनको प्यासेजभित्र फेला परेको थियो। उनीहरू रामपुरको एक घरमा भाडामा बस्दै आएका थिए। हत्या आरोपमा प्रहरीले 52 वर्षीय हिरालाललाई मङ्सिर 10 गते गिरफ्तार गरेर घटनाको अनुसन्धान भइरहेको छ। र प्रविधिको दुरुपयोग गरी बैंकिङ प्रणाली ह्याक गर्नेदेखि विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर मानिस ठगी गर्ने गैर कानुनी कार्यमा संलग्न रहेका धेरै चिनिया नागरिकलाई यसअघि प्रहरीले पक्राउ गरी कानुनी दायरामा ल्याएको थियो। चिनिया नागरिक आर्थिक अपराधमा मात्र नभई मानव बेचबिखन जस्तो जघन्य अपराधमा समेत संलग्न भएको पाइएको छ। पछिल्लो घटनाले भने मानव बेचबिखनमा पनि चिनिया नागरिक सक्रिय हुन थालेको पाइएको हो। मानव बेचबिखन अनुसन्धान ब्युरो काठमाडौँका अनुसार मानिसलाई धेरै तलब प्राप्त हुने लोभ देखाएर एजेन्ट मार्फत सम्पर्कमा आएका युवालाई विदेश पुर्याउने र गैर कानुनी गतिविधिमा लगाउने कार्यमा चिनिया नागरिक पनि संलग्न रहेको फेला परेको हो। यसरी दुई चिनिया नागरिकले 10 जना नेपाली युवालाई लोभमा फसाएर बिक्री गरेको खुलेको र उनीहरूले अझै धेरै नेपाली युवालाई विदेशमा पठाएको आशंकामा अनुसन्धान जारी रहेको ब्युरोका प्रहरी उपरीक्षक दानबहादुर मल्लले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ जिल्ला अदालतको आदेशले यसरी मानव बेचबिखनमा संलग्न अभियुक्त चिनिया नागरिक द्वय छोवाङ रोङ र चेन याङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। त्यस्ता कार्यमा सहयोगीको भूमिकामा रहेका केही नेपालीलाई समेत अनुसन्धानको दायरामा ल्याइएको पनि उनले बताएका छन्। उनीहरू व्यापारिक भिसा लिएर विगत 5 वर्षदेखि नेपालमा बस्दै आएका थिए। आरोपी रोङ भने IT engineer समेत रहेका छन्। उनले नेपाली महिलासँग विवाह गरेर नेपाल बस्दै आएको खुलेको छ। उनीहरूले नेपाली एजेन्ट समेतको प्रयोग गरी मानिसलाई यहाँबाट भारत हुँदै थाइल्यान्ड पुर्याएर त्यहाँबाट गाडीमा लाओस पठाई मानव बेचबिखन गरेको ब्युरोको दावी छ। उनीहरूले सुरुमा लाओसको सेल्स मार्केटिङमा 1000 देखि 1500 डलरसम्म मासिक पारिश्रमिक पाउने लोभ देखाएर नेपालबाट मानिस लाओस पठाउँदै आएका थिए। लाओस पुर्याएर IT कम्पनीमा राखेर त्यहाँबाट नक्कली सामाजिक सञ्जाल खोल्न लगाएर बिटकोइनमा लगानी गराउन सामाजिक सञ्जालबाट विभिन्न देशमा मानिससँग सम्पर्क गर्न लगाई कानुन विपरीतका कार्यमा संलग्न गराइएको पीडितहरूले बताएका छन्। ती चिनिया नागरिकले सुरुमा पीडितबाट जनाही 3,90,000 रुपियाँ लिएको पाइएको र त्यहाँ पुगेपछि गरेको कामको पारिश्रमिक पनि नदिएको फेला परेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्। उनीहरू मार्फत बेचबिखनमा परेका धेरै नेपाली अझै पनि लाओसमा रहेको र उद्धार पर्खिरहेको पनि पीडितको भनाइ छ। यस विषयमा अनुसन्धान जारी रहेको ब्युरोले जनाएको छ। हवस् त आजको लागि क्राइम बुलेटिन यति नै। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।